बाटोमा चाहिँ मुख्य जुन मान्छे हिँड्ने बाटो चाहिँ हामीले खनेका छैनौँ होइन, र जुन चोरी बाटो हुन्छ त्यो चोरी बाटोलाई चाहिँ खनिदिएका छौँ हामीले, चोरी बाटोलाई र त्यसपछि लागु औषध 80-81 को जम्मा चाहिँ गाँजा 607.399 केजी, ब्राउन सुगर 141.46, यो केजी होइन यो ग्राम हो, ग्राम हो। 100 ग्राम भनेको लगभग लगभग 5 लाखभन्दा बढी मूल्यको हुन्छ 100 ग्राम नै, र त्यो चाहिँ लगभग 100 ग्रामको लगभग 100 डोजभन्दा बढी हुन्छ होला यो, त्यस्तो हुन्छ। त्यो हिसाबले यो एकदमै 141 भनेको पनि धेरै हो। र यी अरू चाहिँ ट्याब्लेटहरू छन्, अनि ऊ झोल छ होइन, त्यस्तो बोतलका कुराहरू भए तिनीहरू छ। अनि त्यो पनि कस्तो छ भने इन्डिया जाने खाएर आउने पनि छन् कतिपय चाहिँ, यहाँ प्रहरीले समात्छ भने उतै जाने खाएर आउने होइन, त्यो किसिमको पनि छ। र यो फोन उठाउ त के रहेछ। अनि त्यसपछि यो 80-81 साउनमा मात्रै 100 ग्राम ब्राउन सुगर, स्प्लेन 4 बोतल, पेन्टाजोल इन्जेक्सन 5 पिस र नाइट्रोभेट ट्याब्लेट 274 पिस समातेको अवस्था छ भने चैतदेखि हालसम्मको पनि यहाँ राखेको छ। र साइबर क्राइम ठगी सम्बन्धी, अनलाइन ठगी सम्बन्धी निवेदन 120वटा प्राप्त, तालुकारले पठाएको 278, यस काममा सम्पन्न भएको 40 होइन, त्यसलाई पनि यहाँ बाँडेको छ। र अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी 1145वटा निवेदन परेका रहेछन्, 608वटा फर्स्यौट, मुद्दा दर्ता 22वटा, जग्गा फिर्ता चाहिँ 25 बिघा अनि 46 16 कट्ठा अनि के के हो 4 धुर 2 कन्वा भन्दो रहेछ होइन, त्यो फिर्ता भएर रहेछ भने मेलमिलाप रकम चाहिँ 1 10 100 1000 10,000 लाख 10 लाख करोड 24 करोड 64 लाख 52,422 रुपियाँ चाहिँ मेलमिलाप भएर अहिले चाहिँ यसरी मिटर ब्याजी शाखाबाट पनि एउटा राम्रो प्रगति भएको देखिन्छ। त्यो नागरिक सुनवाई चाहिँ हामीले 7वटा नागरिक सुनवाई गरेछौँ। यसमा हामी गाउँ गाउँमा गएर त्यहाँ उहाँहरूका कुराहरू सुन्छौँ। हामीलाई गाली गर्ने छ भने गाली पनि गर्नुहोस् भन्छौँ, हामीलाई सुझाव दिनु छ भने सुझाव पनि गर्नुहोस्, हाम्रा प्रहरीले कमजोरी गरेका छन् त्यो पनि भन्नुहोस् भनेर सुन्छौँ भने अल्पसङ्ख्यकसँग प्रहरी कार्यक्रम चाहिँ हामी 17 ठाउँमा, हामी गाउँ गाउँमा, म आफै पनि जान्छु, धेरैजसो म आफै जान्छु। त्यहाँ गएर चाहिँ साना साना उहाँहरूका कुराहरू हुन्छन्, छिमेकीले ठगिदिएका हुन्छन्, झगडा भएका हुन्छन् होइन, घरभित्रैका चाहिँ महिला हिंसा, घरेलु हिंसाका कुरा हुन्छन्, त्यस्तो चाहिँ हामीले गरेका छौँ भने त्यहाँ फेरि अर्को चाहिँ हामीले एउटा प्रशिक्षणमूलक पनि गर्ने गरेका। त्यहाँ गइसकेपछि घरमा कसरी मिल्ने, छिमेकीसँग कसरी मिल्ने, अप्ठ्यारो पर्दा कसरी प्रहरीलाई सम्पर्क गर्ने भनेर पनि उहाँहरूलाई हामीले सिकाउने गरेका छौँ। त्यसले एकदमै सन्तुष्ट हुनुहुन्छ। एसपी साहब आफै आउँछ, सुन्छ कुरा, 2 घन्टा 3 घन्टा बसिदिन्छ। म बिदाको दिन जान्छु प्रायः जसो, 2 घन्टा 3 घन्टा बसेर हाम्रो कुरा सुन्छ भनेर। अनि त्यसपछि पछि त्यहाँ भएका समाधान भएका भए नभएका चाहिँ उही क्लिनिक राख्छ नि गाउँ गाउँमा गएर डक्टरहरूले, त्यस्तै त्यहाँ समाधान भयो भने भयो, भएन भने चाहिँ ल आउनुहोस् भने अहिले यहाँ आउनुहुन्छ। र कतिपय हामीले चाहिँ समाधान गरेर पठाइदिएका छौँ, मेलमिलाप गराइदिएका छौँ। त्यसले गर्दा समाजमा झगडा कमी हुने, त्यसपछि एक आपसमा चाहिँ कुटापिट नहुने त्यो गरेका छौँ हामीले। अनि अर्को कुरा चाहिँ मैले अर्को यो कुटपिट गर्छन् नि, लडालड गर्ने, लडालड गरेर चोट लागेको छ भने दुईतिर चोट लागेको छ भने दुइटैलाई पनि हामीले मुद्दा दर्ता गरिदिएका छौँ। त्यो मेलमिलाप गराउँदा गराउँदा के भयो भने अब ल झगडा गऱ्यो भने मेलमिलाप भइहाल्छ भन्ने जस्तो भयो। त्यस कारण कुटपिट अर्काको ज्यानमा चाहिँ घावै चोटै लाउने किसिमले हानेपछि त भनेर त्यो मुद्दै दर्ता गरिदिएका छौँ अहिले। त्यसले गर्दा नि होइन मुद्दै दर्ता गर्छ भनेर अलि कम पनि हुँदो रहेछ, त्यसले एउटा डर पनि हुँदो रहेछ मान्छेलाई। र नागरिक सुनवाई यो अहिले नागरिक सुनवाई 3वटा भएर चाहिँ चैत्रदेखि हाल्छ, यो गर्न बाँकी रहेछ अहिले। अल्पसङ्ख्यकसँग प्रहरी 3टा गऱ्यौँ होइन, त्यसमा म आफै पुगेको थिएँ भने यो चाहिँ नागरिक सुनवाई चाहिँ गर्न बाँकी छ यो सालको साउन महिना गरेर रहेछ हामीले। यो खेतीपाती भयो अलि त्यो हिसाबले पनि अलि हुँदैन त्यो चाहिँ। अनि घरेलु मदिरा बरामद चाहिँ 3217 लिटर, अनि साउनमा मात्रै 400 लिटर गरेको छ भने चैतदेखि हालसम्म 2252 लिटर गरेको छ यो 4 महिनाको बिचमा। अघिल्लो 9 महिनामा लगभग 1000 लिटर मात्रै भएको देखिन्छ। अनि यो अन्तर्क्रिया कार्यक्रम यहाँ म आइसकेपछि टोटलमा 43वटा भएर रहेछ। म आइसकेपछि 30वटा अन्तर्क्रिया कार्यक्रम विभिन्न समुदायसँग उहाँहरूसँग बोलाउने, अन्तर्क्रिया गर्ने, छलफल गर्ने, भेट्ने कार्यक्रमहरू हुन्छ। त्यसले पनि के हुन्छ भने त्यो समुदाय होइन, जस्तो कुनै मोबाइल सम्बन्धी हुन्छ, कुनै चाहिँ हामीले थरी थरीकालाई हामीले गर्छौँ, त्यस्तो पनि हामीले गर्ने गरेका छौँ है। अनि हराएको मानिस फेला परेको सम्बन्धमा चाहिँ यो विभिन्न डाटा छ, यसमा पनि हामीले राम्रै यसलाई प्राथमिकताको रूपमा राखेर हामीले राम्रोसँग चाहिँ काम गरेका छौँ। 174 निवेदन परेकोमा 187 जना फेला परेको छ। त्यो भनेको अघिल्लो सालको पनि फेला परेको हो है। र यो सालको बाँकी चाहिँ 27वटा छ। र यो 202 थान मोटरसाइकल लिलाम भएर 24,24,000 राजस्व सङ्कलन भएको छ। र अब बाँकी जिल्लाभरि भएका यी बेवारिसी मोटरसाइकलहरू फेरि हामीले कलेक्सन गरेका छौँ र त्यसमा चाहिँ काम गर्नुपर्नेछ है। मोटरसाइकल हाम्रो पत्रकार साथी हुनुहुन्छ, एकजना अगाडि हुनुहुन्छ, उहाँको आफ्नै मोटरसाइकल हराएको छ, त्यो भेट्टाइदिन पर्ने दायित्व पनि छ मलाई है। मोटरसाइकल चोरीमा हामीले आज मात्रै मैले हेरेको 16 जना चोर भित्र रहेछ। 16 जना चोरी केसका 16 जना मान्छे चाहिँ भित्र छन्। तीमध्येमा केही चाहिँ चोरीमै मुद्दा दर्ता छ, केही चाहिँ सामान बरामद हुँदा पनि मान्छेले जाहेरी नदिएर हामीले चाहिँ अर्को मुद्दा चाहिँ दर्ता गर्ने, अभद्र त्यतातिर के अरे सार्वजनिक शान्ति खलबल्याएको भन्ने किसिमले त्यता मुद्दा दर्ता गर्ने, जाहेरी नदिने। मान्छेले सामान सिक्री समात्यो होइन, सिक्री पाएपछि अब म त जाहेरी त कुनै हालतमा दिन्न भन्ने किसिमको, मोटरसाइकल पाएपछि नि जाहेरी नदिने छ। र मोटरसाइकल धेरै हामीले फेला इन्डियासम्म गएर समेत हामीले फेला पारेर ल्याएर बुझाएका छौँ है, ठुलो सङ्ख्यामा चाहिँ गरिदिएका छौँ। त्यसपछि महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रको निवेदन फर्स्युटको सङ्ख्या पनि हामीले यसलाई एकदमै प्राथमिकता हामीले चाहिँ एउटा अब अहिले तपाईँहरू आउँदाखेरि हेर्नु पनि हुन्छ, हामीले कम्युनिटी इन्भाइरोमेन्टल पुलिसिङ भनेका छौँ कि प्रहरीले वातावरण संरक्षणमा योगदान पुर्याउने भन्ने छ। यसको खास गरी प्रहरीले समुदायसँग मिलेर यो वातावरण, अब वातावरण संरक्षण नहुँदाखेरि ठुला विपत्तिहरू आइरहेछन् वातावरण विनाशकै कारणले। भनेपछि हामीले हरेक समुदायमा यो वातावरणप्रतिको एउटा चाहिँ सचेतना चाहिँ बढाउनु पर्ने अवस्था छ। त्यो हिसाबले हामीले कम्तीमा पनि जिल्ला प्रहरी कार्यालय छिर्ने बित्तिकै एउटा हरियाली होइन, एउटा फलफुलका बिरुवा रोप्ने छ भने अर्को चाहिँ आउने सेवाग्राहीलाई पनि एउटा वेलकमिङ बिहेभियर होइन गर्ने भन्ने छ। त्यो किसिमले हामीले गरेका छौँ। र उजुरी ठाडो निवेदनमा पनि हामीले एकदम छिटोभन्दा छिटो गरेर फर्स्युट गरेर लगभग लगभग एकदम कम मात्रै चाहिँ बाँकी राख्ने, नत्र धेरै भन्दा धेरै चाहिँ सकेर जिरो नै बनाउने लक्ष्यले हामी चाहिँ काम गरिरहेको अवस्था छ। अनि सामुदायिक प्रहरी साझेदारी, सामुदायिक प्रहरी गतिविधि अन्तर्गत हामीले विभिन्न सचेतनामूलक कार्यक्रम, अहिले हामीले पर्चा पम्पलेटदेखि लिएर लघु सचेतना कार्यक्रम होइन, एउटा एसआरपी एलआरपी भन्ने हुन्छ हाम्रो, short range patrolling, long range patrolling हुन्छ। लङ रेन्ज पेट्रोलिङ भनेको शनिबारको दिन हुन्छ, बिदाको दिन, अनि सर्ट रेन्ज चाहिँ अरू दिन पनि हुन्छ। र लङ रेन्जमा हाम्रो चाहिँ इन्सपेक्टर साहबकै कमान्डमा चाहिँ टोली खटिन्छ, 6वटा इलाका प्रहरी कार्यालय र एउटा जिल्ला प्रहरी कार्यालयबाट खटिन्छ। हप्ताको कम्तीमा एउटा गर्ने भन्ने छ, त्यो अनुसार हामीले गरेका छौँ। र यो यसमा पनि हाम्रो व्यापक चाहिँ एउटा सोसाइटीमा एउटा इम्प्याक्ट देखिने गरी गरेको छ। सानो कुरा छ, सानो कुरा बताइदिँदाखेरि मान्छे ठगीमा पर्नबाट जोगिन्छ। अस्ति मात्रै एकजना पत्रकारै साथी, म नाम भन्दिनँ, उहाँ आउनुभएको थियो बिचरा। उहाँ कसरी ठगिनु भएको छ भने मोबाइल चिट्टा पऱ्यो उहाँलाई, मोबाइल पऱ्यो, मोबाइल परेपछि के गरौँ अब भन्दा पैसा पठाइदिनु पर्छ। कति पैसा भन्दा 54,200 पठाइदिनु भयो बिचरा। अनि मोबाइल त कहाँ आउँछ, आउँदैन, ठगले त ल है। त्यसपछि त्यसको पनि हामी र साइबर ब्युरो, हेडक्वार्टरको साइबर ब्युरो मिलेर हामी अनुसन्धान गर्दैछौँ है। त्यसकारण अब हेर्नु त, तपाईँहरू पत्रकार भनेको एउटा सचेत वर्ग पनि ठगीबाट चाहिँ अछुतो हुनुहुन्न, ठगीबाट ठगिदिइरहेको छ होइन। भनेपछि अरू वर्गलाई पनि हामीले बचाउनु छ। हामीले एउटा सानो कुरा मात्रै भन्ने गरेका छौँ कि तपाईँलाई कुनै परिश्रम बिना अथवा कम परिश्रमबाट ठुलो रकम अथवा कुनै चिज आउँदैछ भने सोच्नुहोस् कि तपाईँ ठगिँदै हुनुहुन्छ है, ठगिँदै हुनुहुन्छ। त्यो कुरा चाहिँ त्यति कुरा भनिदियो भने मान्छे ठगिँदैन, त्यति कुरा बुझ्यो भने ठगिँदैन। त्यो हिसाबले हामीले समुदाय प्रहरी अन्तर्गत हामीले चाहिँ लागु औषध विरुद्ध, ठगी विरुद्ध, साइबर क्राइम विरुद्ध, त्यसपछि महिला हिंसा, घरेलु हिंसा हो लगायतका विविध विषयमा हामीले चाहिँ सचेतना कार्यक्रम एकदम व्यापक रूपमा चाहिँ हामीले गरेका छौँ र एकजना इन्सपेक्टर साहबलाई नै हामीले यसको जिम्मा दिएका छौँ र उहाँहरूले सामुदायिक शाखाको हाम्रो असै साहब हुनुहुन्छ, राम्रो हुनुहुन्छ, उहाँ पनि दुवैजना एकदम राम्रो हुनुहुन्छ। इन्सपेक्टर साहब त अझ यहीँको प्रोडक्ट हो, उहाँ चाहिँ यहीँ के अरे यो सङ्कटमोचन स्कुल पढ्नु भएको रहेछ, यहीँको इन्सपेक्टर साहब। उहाँलाई मैथिली भाषा।